हुन्छ नि। यसको पुच्छरमा हेर्दाखेरि चाहिँ एकदमै काँडा काँडा जस्तो चाहिँ हुन्छ यो सर्पमा। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। रातिको समयमा विभिन्न ठाउँबाट चाहिँ उद्धार गरेको सर्पहरू चाहिँ छोड्नलाई अहिले म पर्सा राष्ट्रिय निकुञ्ज आधारको चाहिँ जङ्गलमा आएको छु। र यहाँनिर चाहिँ सर्प छोड्न आइरहँदाखेरि तपाईँलाई चाहिँ म सर्पको बारेमा पनि केही जानकारी दिनेछु र प्रत्येक भिडियोहरू हेर्नुहोला। यहाँ चाहिँ सर्पको बारेमा चाहिँ निकै जानकारीहरू चाहिँ मैले दिएको हुन्छु र सर्प चाहिँ अब म तपाईँलाई निकालेर देखाउन गइरहेको छु। र अब म तपाईँलाई सुरुमा देखाउन गइरहेको छु, यहाँनिर चाहिँ एउटा सर्प छ। यहाँनिर चाहिँ सर्प रहेको छ एउटा, यसको नाम चाहिँ सेन्ट बोआ हो। यो चाहिँ बोआ प्रजातिको सर्प हो र तपाईँले चाहिँ सर्प राम्रोसँग हेर्नुहोला। नजिक ल्याएर। दर्शकबिनहरू यो सर्प चाहिँ राम्रोसँग हेर्नुहोला तपाईँहरूले। यो चाहिँ बोआ प्रजातिको सर्प हो। यसलाई चाहिँ कमन सेन्ट बोआ भनिन्छ। यो चाहिँ प्रायः जस्तो रातिको समयमा चाहिँ निक्लिने गर्छ यो सर्प चाहिँ। यो चाहिँ माटोको घरमा चाहिँ बस्ने सर्प हो र यो यसमा चाहिँ अलिकति पनि विष हुँदैन। यसले टोक्यो भने चाहिँ केही पनि हुँदैन। यसलाई चाहिँ चलायो भने चाहिँ यसरी डल्लो परेर बस्ने हुन्छ। यो चाहिँ हेर्दाखेरि अजिङ्गर जस्तो पनि देखिन्छ। कतिजनाले चाहिँ यसलाई अजिङ्गर भन्नुहुन्छ भने यो चाहिँ माटोमा बस्ने सर्प हो र राम्रोसँग हेर्नुहोला। यो चाहिँ एकदम खस्रो प्रजातिको छ। यसको नाम इङ्ग्लिस नाम चाहिँ कमन सेन्ट बोआ हो भने नेपाली नाम चाहिँ यसलाई चाहिँ लिडे सर्प भनेर पनि चिनिन्छ। यो चाहिँ हेर्दाखेरि अलिकति अजिङ्गर जस्तो हुन्छ भने अजिङ्गरलाई चाहिँ यसरी छुँदाखेरि चाहिँ अजिङ्गरले चाहिँ आवाज दिने गर्छ भने यसले चाहिँ केही कुनै पनि किसिमको आवाज दिँदैन, एकदम शान्त स्वभावको हुन्छ भने यसको पुच्छरमा हेर्दाखेरि चाहिँ एकदमै काँडा काँडा जस्तो चाहिँ हुन्छ यो सर्पमा चाहिँ। यो सर्प भनेको चाहिँ विश्वमा सुरुचोटिमा चाहिँ उत्पत्ति भएको सर्प हो। यसको चाहिँ यो पुच्छरमा चाहिँ यो खस्रो खस्रो किसिमको काँडा हुन्छ। तपाईँले यहाँ देखिरहनु भएको छ, काँडा काँडा हुन्छ र टोक्न चाहिँ एकदमै टोक्छ। यसलाई चाहिँ चोटपटक लाग्यो भने, थिच्यो ओऱ्यो भने चाहिँ यसले टोक्छ र यसले चाहिँ अगाडि टोक्न सक्दैन। यसले टोक्ने भनेको चाहिँ जस्तो कि हामीले यसको यो मुखको छेउमा चाहिँ यसरी हातहरू लग्यौँ भने यसले टोक्दैन। यसले टोक्ने भनेको चाहिँ हामीले यता समात्यौँ भने, यता समात्यौँ भने अथवा यतातिर यतातिर समात्यौँ भने यसले पछाडि मात्र यता र यता साइडमा मात्रै यसले टोक्न सक्छ। यता माथि पनि घुमेर टोक्न सक्दैन, तल पनि टोक्न सक्दैन र यसको अगाडि मुखको अगाडि हात लग्यो भने पनि यसले टोक्न सक्दैन। यसको चाहिँ यस्तो साइडमा, यस्तो यहाँ साइडमा, यस्तो साइडमा लग्यो भने मात्रै यसले टोक्छ भनेदेखि यो चाहिँ विष नभएको सर्प हो। यो चाहिँ हाम्रो बाराको सिमरातिर चाहिँ एकदमै धेरै पाइने सर्प हो। यो चाहिँ यसले चाहिँ के गर्छ भने यसले चाहिँ सिधै बच्चा जन्माउँछ। यो चाहिँ बच्चा जन्माउने प्रजातिको चाहिँ सर्प हो र यो चाहिँ माटोको चाहिँ दुलोतिर बस्छ। हेर्दाखेरि चाहिँ अजिङ्गर जस्तो देखिन्छ। यो चाहिँ अब हेर्नु होला, यहाँनिर चाहिँ एउटा दुलो छ। यसलाई चाहिँ यो दुलोको छेउमा राखिदिन्छु। यो चाहिँ आफै दुलोभित्र पस्छ, किनभने यो चाहिँ माटोको दुलोमा चाहिँ बस्ने सर्प हो। यसले चाहिँ यो दुलो देख्यो भने चाहिँ यो चाहिँ आफै दुलोमा पस्छ। यहाँनिर चाहिँ यसलाई म यो दुलो देखाइदिन्छु। र यो सर्पसँग चाहिँ खासै डराउनु पर्दैन। यो चाहिँ विष नभएको सर्प हो। यो चाहिँ तपाईँले देखिरहनु भएको छ। अब यो सर्प चाहिँ आफै दुलोभित्र पस्छ र यसले चाहिँ सिधै बच्चा जन्माउँछ है। यो सर्पले चाहिँ बच्चा जन्माउँछ। यदि तपाईँको घर चाहिँ माटोको घरहरू छ भने चाहिँ यस्तो घरतिर चाहिँ यो सर्प चाहिँ बस्ने गर्छ भने यसले चाहिँ सिधै बच्चा जन्माउँछ र बच्चा यसको चाहिँ 12-15वटा चाहिँ बच्चा हुन्छ। अरू सर्पले चाहिँ अन्डा दिन्छ भने यसले चाहिँ सिधै बच्चा जन्माउँछ। र यसको पुच्छर हेर्नु होला, यसको पुच्छर चाहिँ एकदमै खस्रो खालको र छोटो हुन्छ र यसलाई लिडे सर्प भनेर पनि चिनिन्छ। कतिपय ठाउँमा यसलाई लिडे सर्प भनेर पनि चिनिन्छ। हेर्नु होला, पुच्छर यसको एकदमै खस्रो प्रजातिको हुन्छ र यहाँनिर तपाईँले यो काँडा काँडा जस्तो देखिरहनु भएको छ, एकदमै खस्रो हुन्छ। यो चाहिँ दुलोभित्र छिर्दैछ अहिले र यसलाई चाहिँ मैले यसरी छोइदिएँ भने चाहिँ झन् चाँडो छिर्छ। हेर्नु होला, ल अब यो चाहिँ पुरै भित्र गइसक्यो भने अब यो राति मात्रै निस्किन्छ, यो दिउँसो निस्किँदैन है त। अब यो सर्प गयो। र भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र दर्शकबिनहरू तपाईँहरूले देखिहाल्नुभयो, यो चाहिँ एकदमै विष नभएको सर्प, हाम्रो चाहिँ गाउँघरतिर पाइने सर्प हो। यो सर्प चाहिँ एकदम राम्रोसँग चिन्नु होला, भिडियो हेरिहाल्नुभयो। र यो सर्पले चाहिँ टोक्यो भनेदेखि त्यस्तो आत्तिने हो भने केही पनि गर्नु पर्दैन, एउटा टिटनेसको सुई लगाउने र टोकेको ठाउँ चाहिँ साबुन पानीले धुँदाखेरि हुन्छ, खासै डराउनु पर्दैन। यसलाई चाहिँ लिँडे सर्प भनेर चिनिन्छ।
र यसलाई चाहिँ लिँडे सर्प अनि दुई मुखे सर्प यस्तै यस्तै नामले चाहिँ चिनिन्छ। यो चाहिँ बुवा प्रजातिको सर्प हो। यसमा चाहिँ अलिकति पनि विष हुँदैन, विष दाँत पनि हुँदैन र विष थैली पनि हुँदैन। यसले टोक्यो भने डराउनै पर्दैन। यो चाहिँ भनौँ न एक किसिमको यसले टोक्नु र कमिलाले टोक्नुमा केही फरक छैन। बरु कमिलाले टोकेको ठाउँमा अलिकति सुन्निने दुख्ने हुन्छ भने यसले टोकेको ठाउँमा सुन्निने ओर्ने दुख्ने त्यस्तो खासै केही पनि हुँदैन। यो चाहिँ एकदम विष नभएको सर्प हो। र भिडियो कस्तो लाग्यो र कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सर्पको बारेमा केही जानकारी लिने इच्छा छ भनेदेखि तपाईँहरूले अरू अरू भिडियो पनि हेर्न सक्नुहुन्छ। र सुरुचोटिमा भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र अहिले तपाईँले देखिरहनु भएको छ, अहिले चाहिँ जङ्गलमा चाहिँ चारैतिर चाहिँ हरियालीहरू चाहिँ आइरहेको छ। र पक्कै पनि मेरो यो युट्युब च्यानलमा चाहिँ तपाईँलाई म नेपालमा पाउने प्रायः जस्तो सबै सर्पहरूको चाहिँ भिडियो देखाउने छु। रसल भाइपरदेखिबाट जति पनि पाइन्छ, किङ कोब्रादेखिबाट सबै सर्पको चाहिँ भिडियो बनाउने छु। अब अहिले चाहिँ जङ्गलमा हरियालीहरू चाहिँ आइरहेको छ र अहिले पानी पर्ने सिजन पनि आउन थालेको छ। अहिले चाहिँ असारको चाहिँ आज 10-11 गते जति भइरहेछ र अब केही समयपछि अजिङ्गरहरू किङ कोब्राहरू धेरै निस्किन्छ। त्यसको पनि एकदम राम्रो क्वालिटीको एचडी क्वालिटीको चाहिँ भिडियो तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। पहिला चाहिँ भिडियो क्वालिटी राम्रो थिएन भने अहिले चाहिँ भिडियो क्वालिटीमा चाहिँ केही सुधार भएको छ। अहिले चाहिँ एचडी क्वालिटीको चाहिँ भिडियो तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यो सर्प चाहिँ यो दुलोमा गइसक्यो र यो सर्प चाहिँ यो दुलोमा गइसकेको छ। अब यसलाई भेट्नलाई चाहिँ एकदमै गाह्रो पर्छ, एकदमै ठुलो दुलोमा गइसकेको छ। र अहिलेको लागि यति नै। र अर्को भिडियो हेर्नु होला। अर्को भिडियोमा चाहिँ तपाईँलाई म एकदमै राम्रो जानकारी दिनेछु। अर्को भिडियो चाहिँ करेट सर्पको बारेमा छ। अहिलेको लागि यति नै। अर्को भिडियो हेरिदिनु होला। हवस्, धन्यवाद।